अब चाहिँ भयो है, हामीले अघिदेखिबाट गरेको भऱ्यो भन्दा भएको छैन।
अँ है।
आज हामीले च्यालेन्ज गरेका छौँ।
कपुरको।
अनि हामीले आज ट्विनिङ गरिरहेको छौँ। हामीले विशाल बजार घुमी भ्यायौँ, तर माथि दृश्य चाहिँ यस्तो छ यतानिरको है। Hello and welcome back to my channel guys. हामी चाहिँ अहिले हामी गइरहेछौँ
हेलो, हामी गइरह उता बसन्तपुर न्यु रोडतिर होइन,
हामी चाहिँ अहिले फुल भएर हामी अहिले चाहिँ
अहिले हेराउँछ हामी बसन्तपुरमा दसैँ जाडोको कपडाको भिडभाड होला।
भने अहिले त्यहाँनिर सधैँभरि यस्तै हुन्छ। यहाँनिर चाहिँ कस्तो राम्रो कार रहेछ है। अनि अब हामी रोड क्रस गर्दैछौँ गाइस। अनि यसरी रोड क्रस गर्दैछौँ हामी चाहिँ है दिदी।
अँ
अनि हामी चाहिँ अहिले चाहिँ ठ्याक्क रुद्रमती चोकनिर आइपुगिसकेका छौँ है।
अँ
यो मैले ब्याक क्यामेराबाट बनाएको आज फर्स्ट टाइम हो, तर कस्तो कस्तो फिल भइरहेको छ, अनुहार आएको छ कि छैन थाहा छैन है गाइस।
राम्रै देखाएको छ त।
गाइस अब चाहिँ भयो है, हामीले अघिदेखिबाट गरेको भऱ्यो भन्दा भएको छैन।
अँ है।
आज हामीले च्यालेन्ज गरेका छौँ कि
आज 4 बजे कुमारी पनि निस्किन्छ।
आज भ्याउँछौँ पनि हामीले।
त्यहीमा एरियामा हुन्छ भने बरु 4 बजे जाने नि।
ए त्यस्तो नि गर्न सक्छौँ हामी। यो एङ्गल मिलाएको छ कि छैन चाहिँ हामीलाई
तपाईँहरू कन्टिन्युसली बस्नु यो फेरि मैले पनि गरेँ।
हेर्नु अनि थाहा हुन्छ। यार अघि है हामीले बनाएको कति हेरेर कतिपल्ट बनाएको।
कस्तो हेर्नु भाइ, यति भिडभाडमा कसैलाई म जति गर्मी
दिदी फेरि आफ्नो ज्याकेटै खोल्नु भएको छ होइन। यहाँनिर मान्छेले अगाडिबाट देख्दो रहेछ अनि त्यहाँबाट साइड साइडबाट आउँदो रहेछ कि गाइस, यस्तो रहेछ यता चाहिँ कुरो।
अगाडिको मान्छेले
यो कट गरिदिन्छौँ। हामी चाहिँ अहिले न्यु रोडमा ठ्याक्क आइपुगिसकेका छौँ भने
यता हेर्नु त्यो कुमारी देवीको रेलिङमा
यस्तो है। अनि खोइ मलाई चाहिँ यो ब्याक क्यामेराबाट भ्लग गर्न आउला जस्तो छैन गाइस। हेर के हो यो छु दिदी, यस्तो भयो कि अघि दिदी भन्नु न, अघि हामीले के अरे ब्याक क्यामेराबाट गऱ्यौँ भनेको,
अँ मैले कोसिस गरिरहेको छु नि हामी।
ब्याक क्यामेराबाट गऱ्यौँ भनेको फ्रन्टबाट भएछ, के भएछ के भएछ, त्यही कारण इनर्जी वेस्ट भयो हाम्रो। अहिले चाहिँ हामी यो के अरे न्यु रोडको गल्ली गल्ली गल्लीमा हिँडिरहेछौँ भने है।
दिदीले बोल्नै छोड्छ।
म चाहिँ बाहिर अगाडिको मान्छेले हेरेर त्यो क्यामेरामा हेर्न पाएको छुइनँ, प्लस म डिस्ट्र्याक्ट भइरहेको छु क्या। अगाडिको मान्छे देखिन्छ नि त यसरी, अनि फ्रन्टबाट गर्दाखेरि त त्यही मोबाइल मात्रै देखिन्छ, त्यस्तो हुँदो रहेछ गाइस।
आज हामी कसको लागि सपिङ गर्न जाँदै होला गेस
गाइस अब दिदी अहिले मङ्सिर लगाएर मेरो बिहे भन्ने सम्झेर बिहे भन्ने सम्झेर
होइन, त्यस्तो होइन।
त्यस्तो होइन। अहिले चाहिँ हामी गइरहेछौँ गाइस। त्यहाँनिर चाहिँ कस्तो राम्रो मन्दिर देखिसकेको छ भने we are going. अहिले हामी देखाउँछौँ है, त्यतिसम्म बनिरहनु होला guys. Bye bye.
A few moments later.
विशाल बजार आइसकेका छौँ। लिनु न कि मलाई यता कता लिनु
हिरा मोतीकै पसल
भने यतापट्टि त डायमन्ड डायमन्ड नै छ है। यस्तो छ पसल,
आज डायमन्ड नै किन्ने हो कि क्या हो हिमानी?
किनिदिउँ दिदी। यस्तो छ गाइस यता चाहिँ। अनि यहाँबाट विशाल बजार, यस्तो विशाल बजारभित्र छिर्यौँ है हामी।
विशाल छ
आज फर्स्ट टाइम छिरेको गाइस है। यस्तो रहेछ विशाल बजार। क्यामेरा अलाउड छैन कि क्या हो, सबैजनाले मलाई यस्तरी हेरिरहन्, त्यही भनेको।
कति ठुलो पत्थर हौ पुरा गाइस।
ए यो अनि कस्तो राम्रो राम्रो साडीहरू रहेछ गाइस यतापट्टि चाहिँ। अनि यो हिरा मोती साँधी सबैको छ यतापट्टि चाहिँ। राम्रो रहेछ विशाल बजार। अब अलिअलि गएर कम्प्लिमेन्ट दिउँ न है गाइस। दिदी
हामी छिर्दा छिर्दै कता छिर्दै
छिर्दा छिर्दै हामी विशाल बजार आइसकेका छौँ होइन। अनि दिदीले चाहिँ यता साडी किन्छु भन्नुभएको छ, साडी किन्नु पर्ला जस्तो छ भन्दै हुनुहुन्छ। यहाँदेखि उतासम्म रहेछ,
पछि त म लिइदिन्छु, तर
हेर्दैछौँ हामी चाहिँ। यताबाट त इन्ड होला जस्तो छ त नि,
आउन
गइरहेछौँ हामी, हेर्नु होला। अनि हामी चाहिँ ट्विनिङ जाने हो।
न
अनि हामीले आज ट्विनिङ गरिरहेछौँ। हामीले विशाल बजार घुमी भ्यायौँ, तर माथि जानलाई यस्तो माथि जाने हो,
अहिले के के हुन्छ नजाउँ, अहिले उता पनि जानु छ नि त असनतिर।
असनतिर पनि जानु छ, ढिला हुन्छ। विशाल बजार हेरिसक्यौँ। अनि यस्तै हो, चम्किला चम्किला सामानहरू छन् यही हो गाइस।
चम्किरहेको छ सबै चाहिँ, ठुलो ठुलो लाफिङ बुद्धहरू राखेको छ।
यो गाइस
ओ यताको हेर त सिन नानी।
यता गाइस यस्तो छ, यता वरिपरिको सिन चाहिँ यस्तो छ।
फोटो खिच्नु पऱ्यो नानी।
ल।
फरेनरहरू धेरै हुन्छ, टुरिस्टहरू आउँछन् धेरै।
हामी चाहिँ अहिले होइन न्यु रोड आइसकेका छौँ गाइज है। हामीले अलिअलि
उताको पसलहरू हेर न, कति खतरनाक एकै नासको छ सबै।
सबै एकै नासको छ यहाँनिर हेर है।
साडीहरू खतरनाक रहेछ।
साडीहरू दिदीले हेरिरहनु भएको छ। हामीले चाहिँ मिठो मिठो फोटो नि खिच्यौँ, भिडियो नि बनायौँ।
हामी भिडियो पनि बनायौँ।
यता हेर्नु, यता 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 नहेरेसम्म त कस्तो यो उता उता हेर।
ए, हाम्रो एन्टी लाइट परिरह होला अहिले फेसमा।
अँ यार, यता पछाडिबाट यस्तो आइरहेको छ, उताबाट आएको भए चाहिँ राम्रो हुन्थ्यो होला, बट अब यस्तै छ गाइज।
यो हेर न, त्यो साइड गरेर यो बिल्डिङ कति एकै नासको देख्दैछ।
ल गाइज है, यतातिर चाहिँ फरेनरहरूलाई, दिदी यसलाई के भन्छ, यसलाई के भन्छ?
पुप्सा।
हो, यसमा लिएर जाँदै हुनुहुन्छ। त्यसको नाम चाहिँ ठ्याक्क अहिले मलाई आएन है। अझै पनि हेरिरहनु भएको थियो पछाडि पछाडि चाहिँ। अनि हामी फर्किसक्यौँ।
यतै यतै हुन्थ्यो बेडसिटहरू।
चाहिँ फरेनरहरू आइरहेछन् होइन, यस्तो मजाले। कस्तो हो कि यहाँनिर आम्मामा कति भिड हो गाइज। गाइज है,
पस्मिन कपडा हो अनि उलन कपडा, उलन हो मलाई थाहा छैन।
गाइज थाहा छ है, म यताबाट उता गएको मान्छे कहाँ भन्छ बसन्तपुर गएको मान्छे यहाँनिर फेरि फर्किसकेको छौँ दिदीको सपिङ गर्न आउँछ हेरेर हेर्दै हुनुहुन्छ अहिले। दिदीले यार क्यारिकेचर एकदम खतरनाक गर्नुहुन्छ यो। हो हो, भ्लगर हो भाइ।
ए हिमानी, हेर है साडी।
यो भाइले मलाई भ्लगर हो, खतरनाक भ्लगर हो कि क्या हो भन्छ यार।
बाबाहरूलाई दसैँमा राम्रो हुन्छ है, मेरो बाबा आमा त हुँदै।
गाइज है, हामी चाहिँ अहिले असनको
किनिसकेपछि हामीहरू
साँच्ची यार है, हामीले किनिहाल्यौँ ज्याकेट। अनि ज्याकेट किनिसकेपछि यतापट्टि देखिरहेको छौँ कि है, भर्खर भर्खर नयाँ नयाँको पनि खुलिरहेको रहेछ त्यता चाहिँ। अनि यतापट्टि चाहिँ कस्तो राम्रो ज्याकेटको त्यो पसल देख्यौँ है दिदी। अनि हामीले चाहिँ किनिसकेका छौँ सामानहरू। अनि अहिले चाहिँ हामी यो असनको गल्ली गल्ली चोक चोक हिँडिरहेछौँ। दिदी मजा आइरहेछ हजुरलाई?
पस्मिनाको स्वेटर हेर्नु है नानी।
ओके, हेर्दैछ। अनि यता पनि रहेछ त नि। उता यहाँ दिएको थिएँ।
चाहिँ यही गल्लीमा म र पुष्पा रातिको, रात पनि भएको थिएन नानी, 7 बजे थियो। म र पुष्पा असन घुमेर उता पुरै हल्ला गुल्ला थियो। यो गल्ली यति सुनसान भइसकेको थियो। म र पुष्पा सिधै गयौँ।
अनि गुटुङ टुङ टुङ गुटुङ टुङ टुङ कुदेर तपाईँहरू जानुभएको है।
अँ अँ
बेलुका भइसक्यो, त्यति राति पनि भएको थिएन खोइ, मान्छेहरूले गुटुङ टुङ टुङ कुदिसकेको थियो के भन्नुभएको थियो त।
अँ पुरै बन्द भइसकेको थियो सबै पसल।
अँ यार, यतापट्टि यार शान्ति शान्ति रहेछ। अनि ढाकाको मात्रै छ त दिदी त्यहाँ त।
है।
अनि अहिले चाहिँ हामी यो त यो साइड
उडी लगाइहाल्नु।
हुडी लगाइहाल्नु तपाईँ, लगाइहाल्नु त। गाइज हामी त अहिलेसम्म अस्ति असन आएका रहेनछौँ है, अहिले चाहिँ हामी असन आइसकेका छौँ होइन। यहाँ यस्तो छ हालत यहाँको, यस्तो छ, यहाँभन्दा पछाडि चाहिँ यस्तो थियो है। अनि हामी चाहिँ अहिले यसरी कि यहाँनिर यसरी बोक्ने मान्छेहरू पनि हुनुहुन्छ, यस्तो माया लाग्ने तरिकाको होइन नि। यताबाट हामी बाहिर निक्लिँदैछौँ अहिले चाहिँ है। अनि है हामी अहिले सुक्खा पास भन्ने ठाउँमा रहेछ यो त, अहिलेकै ठाउँमा हो हुन चाहिँ। अनि अहिले चाहिँ हामी असन चाहिँ सानो सानो गल्ली गल्लीमा भएर होला असन भनेको गाइज है।
भट्किरहेको, भट्केको आत्मा जस्तो।
भट्किरहेको छ, नहेरे जस्तो देखिँदो रहेछ क्या, जस्तो फिल भयो क्या मलाई। यहाँ चाहिँ यस्तो रहेछ, कस्तो राम्रो राम्रो लेहेङ्गा हेरेर हेर गाइज। अब हामी चाहिँ यहीँनिर हेरिरहेछौँ है। बाई बाई गाइज, अब यस्तै हो।
कपुरको मन्दिरमा हामी छौँ गाइस। हिमानी नानी टिका लगाइरहेको छ नि, ब्लेसिङ लिइरहेको छ। सकेको छ,
ल गाइज, हामी चाहिँ भगवान्जीलाई दर्शन गरिसकेका छौँ, ब्लेसिङ लिइसकेका छौँ भने अब हामी निक्लिरहेछौँ।
ब्लेसिङ लिइसक्यौँ हामी, अघि हिँडिरहेछौँ। अब हाम्रो यात्रा निरन्तर छ।
अब चाहिँ हिँडिरहेछौँ हामी। अहिले यतापट्टि उहाँ भगवान्जीको हो, भगवान्जीलाई दर्शन गर गाइज। यार मैले देखाउन सकिनँ तर दिलले गराइदिइसक्नु भएछ होइन।
गराइदिएँ मैले।
अनि हामी खुसी हुँदै अहिले चाहिँ बाहिर निक्लिँदैछौँ। यस्तो क्राउड छ यहाँ बाहिर चाहिँ है। अनि त्यही हो, के भन्न चाहनुहुन्न हजुर?
सबैलाई भगवान्जीले रक्षा गरिदिनु।
रक्षा गर्नुहोस् आनन्दले है, सबै कुरा राम्रो होस् गाइज। यहाँ प्यारे भगवान्जी की जय हो।
Bye bye guys. Guys है, म त साँच्चीकै भन्नु पऱ्यो भने
उता त झन् कुन कुन चोक गइन्छ। एक दिन त म पुष्पा घुमेको घुम्नेछु
दिदीले भन्नु, म त साँच्चीकै गाइज अहिलेसम्म असनै आएको रहेनछु है, तनाव पो पऱ्यो त मलाई त।
है। मान्छेलाई लाग्छ नि कता छ न्यु रोडमा, होइन लाग्छ नि त न्यु रोडमा कता नै किन्ने हो, तर
यता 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 हेरेर भन्नु, उता हेर्दाखेरि त कस्तो। यहाँनिर रहेछ कपडाहरू, हामी चाहिँ यस्तै देखिरहेछौँ। त्यही हो। अनि यतापट्टि रमाइलो रमाइलो तरिकाले म हिँडिरहेको छु दिदीसँग सपिङ गर्दै गर्दै।
होइन अरू
दिदीले थाहा छ, एक्सपेरिमेन्ट सबैमा गर्नुभएको हुन्छ यार गाइस। म नि चुप्प लगाएर म त्यहाँ राम्रोसँग बस्न पनि सक्दिनँ कि, थचक्कै बस्यो भने दिदीले जुरुक्क उठाएर लिएर हिँडिहाल्नुहुन्छ। दिदीले सुइँका सुइँ गइदिनु भयो भने त म के गर्ने?
है हो नि।
यो गाइस हामी यस्तो यस्तो बाटोमा हिँडिरहेछौँ है।
नेपालमा पुरानो यो नेपालको मतलब काठमाडौँको थायी बासिन्दाहरूको हो नि त, मतलब यहाँको स्थानीयहरूको भोट पनि हुने भनेको यहीँबाट बढी हो, किनभने हामी उतातिर भनेको अन्तबाट आएको मान्छे भइसक्यो,
पुरानो पुरानो घर हो है। हो, यस्तो छ गाइज है, हामी एक्सप्लोर गर्दैछौँ।
यहीँबाट भोट एक्जिट हेर्ने
अँ हेर्ने जाउँ। दिदी त्यो किनिदिनु न, भोक लाग्यो। दिदी त्यो किनिदिनु न, भोक लाग्यो दिदी। यहाँनिर के के रहेछ थरी थरी।
A few moments later.
Guys है, यस्तो हुँदो रहेनछ। हामीले यत्रो त्यो ब्याक क्यामेराबाट बनाएको, हामीले न के गर्यौँ, हामीले बनाउनु नआएको हो कि त्यो थाहा भएन। आज च्यालेन्ज एक्सेप्टेड भनेर गरिसकेको थिएँ।
यस्तो किन गर्छौ, अलि सिधा गर। अँ गुड।
यस्तो गऱ्यो भने अलिक सजिलो हुन्छ नि त मलाई, यस्तो त गाह्रो हुन्छ।
प्यान्ट एउटा पनि मन परेन, बाहिर निस्किसक्यो हामी। के छ प्यान्टको के जुगाड लगाउँछौ तिमी?
म
लगाउनु सक्दैन
त भन्छु किन्नु अरू बेलामा।
त्यही त, राम्रो लाग्यो भने।
गाइज मैले जतिसम्म गरेँ त्यति गरेँ, अनि त्यहाँबाट मलाई अब सकेन। मैले यत्रो हेरेँ है, अहिलेसम्म हेरेको थिएन। ग्यालेरीमा गएर यत्रो मान्छेहरू आइरहेछ नि त। हरि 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 हरि। ल यहाँ चाहिँ भ्लगर भाइले मलाई सिकाउँदै हुनुहुन्छ कि यसरी भ्लग गरेँ भनेर, तर नि म यस्तै गरी नै गर्छु।
के भनिरहेको थियो?
यस्तो क्या, यसरी नगर्नु दिदी, यसरी फर्काएर गर्नु, यसरी फर्कायो भने चाहिँ राम्रो आउँछ भनेर गर भन्दै थियो। आउन त आउँछ भाइ, के गर्नु। ए तिम्रो च्यानल कुन थियो भनेर त सोध्दै सोधिनँ त दिदी मैले।
ल दिदीहरू, हजुरहरूलाई के होला ब्याग हो भने
च्यानल के थियो तिम्रो भनेर चाहिँ सोध्दै सोधिनँ त मैले।
ब्याग आएर हेर्दै न भित्र आएर।
यत्रो आएर ब्याग हेर्दैन, लिनै थिएन अनि किन हेर्नु
भनेको खै कस्तो रमाइलो हुँदो रहेछ यसरी त्यो फ्रन्टबाट गऱ्यो भने चाहिँ, ब्याकबाट गऱ्यो भने त खै रमाइलो भएन त नि।
है। म पनि टिका लगाएको छु गाइस, अनि नयाँ हुडी लगाएको छु।
न्यु न्यु हुडी हो दिदीको। अहिले चाहिँ मलाई खुब इन्जोय गरिरहेको छु मैले। म चाहिँ दिदीलाई हात यसरी दिइरहेको छु कि फेरि दिदीले हात समात्नुहुन्छ भनेर।
ए मसँग
अनि यसरी अनि मलाई
प्यान्ट एउटा पनि मन परिरहेको छैन नानी, के गर्नु।
यता त्यहाँ हेरौँ न, त्यहाँनिर राम्रो रहेछ। अनि यसरी चाहिँ अहिले चाहिँ म आफ्नो पारामा इन्जोय भइसकेँ।
धुलोले अलि धमिलो देखाएको छ। हाम्रो पौराणिक सांस्कृतिक यो
यता हेरौँ न हौ, तपाईँ क्यामेरामा हेर्नु त फर्स्टमा।
हस्तकलाहरू हो, हातले बुनेको।
एकदम राम्रो छ यो पछाडिको है। अनि यो के भन्न चाहन्छु भने गाइज है, म अघि यो ब्याक क्यामेराबाट गर्दा गर्दा म परेसान हो गई हुँ। अनि
हेर्नु गाइस, समात यो जाडोले हो कि लाजले हो कि रातो रातो भएछ मान्छे।
ओहो रियलमा रातो देखिएको छ तर क्यामेरामा रातो देखिएको छैन। अनि त्यस्तो हो होइन। अहिले हामी स्पेसल भगवान्जी होइन कि यता हिँड्दैछौँ रमाइलोसँग।
ऊ हेर टुरिस्टहरूको पसलहरू हेरौँ न।
टुरिस्टहरूको पसल।
मतलब यहाँ हामी नेपाली कपडा हुन्छ, नेपाली हरेक चिज हुन्छ क्या यहाँ। हामी त नेपालकै हो, तर टाढाबाट आएको हाम्रो पाहुनाहरूले मायाको चिनोको रूपमा लग्ने गर्छन् नेपालको सम्झना यहाँबाट।
तर यतापट्टिको
हेरौँ
एस्थेटिक सामानहरू हुन्छ तर है नेपाली मान्छेले चाहिँ छोइ साध्यै हुँदैन।
ब्याक क्यामेरा।
हाम्रो कुमारीजीको फोटो। 4 बजे हेर्ने भनेको त्यस्तै भयो।
पेन्टिङहरू हो।
4 बजे हेर्ने भनेको गाइज है। कस्तो राम्रो राम्रो।
कुमारी जननी।
कुमारी जननी। ए कस्तो हामी त यो बेलुका त हिँडेको थिएनौँ है दिदी, कस्तो रमाइलो हुँदो रहेछ। त्यो टोपी लाउन चिसो हुन्छ।
त्यो टुरिस्टहरू आउँदो रहेछ।
यो बेलामा। अनि
छिटो छिटो।
त्यो मन्त्र भन्ने रहेछ।
ठुलो ठुलो झन्डाहरू छ नेपाल।
झन्डाहरू चाहिँ यतापट्टि गाइज है। ब्यागबाट गएर होइन नि त गाह्रो हुन्छ, गाह्रो चाहिँ तर सजिलो। आमा यहाँ पनि यस्तो रहेछ।
अनि यो गेटमा ठुलो ठुलो किन लगाउने?
ए यहाँ चाहिँ भैरव हिँडिरहनु भएको छ बिचमा है।
कति मजाले बलेछ माथि हेर।
यहाँनिर कस्तो मजाले बलेको छ।
हेराएकै छैन अनि के हेराउँछु, यसरी बलेछ हेर त। यो माथिको डिजाइन ल्याउ न एउटा हातमा।
यहाँ चाहिँ यस्तो राम्रो छ। अनि यहाँ चाहिँ अगाडि यस्तो छ। यहाँ चाहिँ लिएर जानुभयो भैरवलाई।
ठुलो ठुलो पिल्लरहरू छ हेर न, पुलमा भएको जस्तो।
भने यहाँभित्रको डिजाइन पनि धेरै राम्रो राम्रो छ। अनि अहिले चाहिँ यसरी घुमिरहेछौँ guys।
A few moments later.
Guys दिदी चाहिँ मसँगबाट डिसपोइन्ट हुनु भइसकेको छ।
होइन त्यस्तो होइन।
हो। अनि यहाँ चाहिँ खाली छ अहिले सबै कुरा, मान्छे नै छैनन् कोही पनि, खाली खाली छ।
यो हेर, यो हेर, यो कतिसम्म टाउको
यहाँ चाहिँ यस्तो छ, क्याप्चर गर्न सकिन्छ। यो चाहिँ धेरै मिनटको भ्लग भइसकेको छ गाइज।
गर्नु पर्यो। यो माथि माथि यो हेराउन भन्छु अनि ब्याक क्यामेराले हेराउँछ
यसरी होइन देखाइसकेँ, यत्तिकै भइहाल्छ।
गरेर कति धेरै युट्युबको पैसाले हो कि क्या हो। अनि यो हाम्रो राष्ट्रिय धरोहरहरू
ज्याकेट लगाएर आउनुहुन्छ त?
जतिसम्म टाउको उभाउनु यसरी हेर्नुपर्छ क्या, टाउको उठाएर।
म देखाउँछु ल कसरी हेर्नु।
यसरी यहाँनिर यसरी हेर्नु पर्छ।
अनि यतापट्टि चाहिँ कस्तो राम्रो खाली खाली छ गाइस, हेर्न सक्नुहुन्छ। मेरो हातमा चाहिँ यस्तो छ, मेरो हातमा चाहिँ यस्तो छ,
हेर्नु, ब्युटी अफ नेपाल, नेपालको सुन्दरताहरू यही हो गाइज, यस्तै हो।
राम्रो छ। यहाँ चाहिँ यस्तो छ ठुलो ठुलो, खै नेपाली नै हुन्छ सबैजना हेर्ने। अनि यस्तो छ यतापट्टि चाहिँ दृश्य चाहिँ यस्तो छ यतानिरको है, यस्तो छ। दिदी चाहिँ यहाँ हुनुहुन्छ। यस्तो छ मान्छेहरू यहाँ त राति मात्र हुन्छ होला, अँध्यारो भइसकेपछि मात्र हुँदैनन् होला, नत्र त आम्मामामा धेरै नै मान्छे छन्, हेर्न सक्नुहुन्छ। भ्लग चाहिँ एकदम लामो भइसकेको छ। सो त्यही हो, अब हामी घर जान्छौँ गाइज। Bye bye.
Bye bye guys.
Bye bye guys.